टेन्सन आमा, हुने रहेछ, हुने रहेछ दुईजना। ल ठिकै, फेरि भाइले चाहिँ चाबी हाम्रोमै छोडिरहेको रहेछ नि त। यस्तो खालको थियो। ल प्रितमलाई धेरै धेरै बधाई, नयाँ बाइक, हाम्रो नयाँ बाइकको मालिक।
Thank you, thank you.
र यति बेला टाइम चाहिँ बेलुकाको 7:02 भइसकेको रहेछ। ऊ छैन हो, छैन हो, अँ फ्याँक्यो, छैन।
फ्याँक्यो। सानो।
So hello everyone, welcome back to my another vlog. र आजको ब्लग स्टार्ट भइसकेको छ र तपाईँहरू सबैजना आराम नै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। र अस्तिको ब्लगमा चाहिँ म घरमा आइपुगेर चाहिँ तपाईँहरूलाई देखाउन सकिनँ, किनभने रात परिसकेको थियो त्यति बेला, अन्त म तपाईँहरूलाई देखाउन सकिनँ, त्यही भएर मलाई विश्वास लागिरहेको थियो। अन्त यो भ्लगमा त्यही जानकारी पनि दिनु थियो कि म चाहिँ त्यो दिन चाहिँ बेलुकाखेरि आइपुग्यो घर। र त्यहाँदेखि चाहिँ फेरि त्यसको भोलिपल्ट चाहिँ मेरो ट्रेनिङ थियो, ट्रेनिङ जानु थियो र ट्रेनिङ गएँ है। त्यहाँदेखि फर्किँदा केसहरू पनि काटेँ मजाले। र अहिले चाहिँ अब त्यही हो, सधैँकै जस्तो रुटिन चल्दैछ, अब ड्युटी जानु लागेको। र अहिले चाहिँ अब म भाइसँग निक्लिनु पऱ्यो भनेको नि त, भाइको चाहिँ बाइक छ र ठिकै फेरि भाइले चाहिँ चाबी हाम्रोमै छोडिरहेको रहेछ नि त। अन्त अहिले चाहिँ फोन गरेर चाबी सोध्दैछ, मैले चाहिँ छैन भनिदिएको छु होइन। भाइले चाहिँ सायद घरमा खोज्दै होला। र त्यही हो, तपाईँहरूलाई जानकारी दिनु थियो। र आजको ब्लग त्यस्तो लामो हुनेवाला छैन, जहाँसम्म कति हुन्छ म तपाईँहरूलाई देखाउने छु। र हेर्दै गर्नुहोस् होला अगाडिको ब्लग कस्तो हुन्छ है त। कुन कुन क्लासमा पढ्छौ
क्लास 3।
तिमी? क्लास 3मा। चिसो पानी त खानु हुँदैन त अन्त भाइ, चिसो पानी पिउनु हुँदैन, तातो पानी उमालेर नि सेलाएर ल्याउनु नि, बिमार हुन्छ है। आमामा, उसको पनि स्प्राइटको बट्टा रहेछ। खै तिम्रो पनि स्प्राइटकै बट्टा? कसको छोरा पो तिमी त?
सुलेमान।
सुलेमानको। छक्कै परे के हो भनेर?
यो चाहिँ के हो?
कुन चाहिँ? त्यो त अन्त दोरी हो नि त।
हेर थाहा पाइहाल्छ।
तिमीहरू त तलदेखि आउँछ है हिँडेर, खतरा। यसरी मेहनत गरेर पढेको मान्छे त अन्त पछि गएर सक्सेस हुन्छ त। अन्त के हुने विचार छ पछि?
आर्मी।
आर्मी हुने? तिमी पुलिस हुने?
पुलिस।
अरे वाह, हाम्रो भविष्यको पुलिस यता चाहिँ आर्मी हुने रहेछ। राम्रोसँग पढ्नु। भाइ चाहिँ के हुने?
आर्मी।
आर्मी नै हुने? आर्मी यहाँ दुईजना उभौँ त, फ्युचरको आर्मी हेरौँ त। ल अटेन्सन,
एटेन्सन।
विश्राम, स्ट्यान्ड इजी, अटेन्सन। आमा, हुने रहेछ, हुने रहेछ दुईजना। ल राम्रोसँग पढ्नु ल, युट्युबमा हेर्नु, भिडियो आउँछ तिमीहरूको, युट्युबमा आउँछ है, युट्युबमा। ल ल पुलिस यता चाहिँ राबङ्लामा ड्युटी गर्नुपर्छ ल। ल बाई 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 भनिदेऊ। र आजको वेदर चाहिँ यस्तो डरलाग्दो घाम लागिरहेको छ गाइस, एकदमै बेसी गरम हुन्छ आज। र भाइले चाहिँ चाबी खोजिरहेको होला, र अब म एकछिन चाहिँ छैन भन्छु, कस्तो रियाक्सन आउँछ let's see. चाबी हरायो? अह,
अच्छा।
के बाइकको चाबी कि दोकानको हौ? ओहो, कहाँ राख्यौ त अन्त?
कैसा लगा मेरा मजाक?
ल हाम्रो प्रितम भाइले पनि यहाँ बाइक लिएछ है, दाजुभाइको बाइक, राम्रो लक्ष्मणको बाइक यहाँ रहेछ है। अब कता हिँड्नु भयो बाङ्गा? ए
पासो भने हिजो आएको नि त
कहाँ चाहिँ राखी पठायो अन्त?
कहाँ पऱ्यो पऱ्यो।
चीटिंग करता है तू।
घाँटीमा झुन्डाइराख्नु हौ अबदेखि, घाँटीमा झुन्डाइराख्नु पर्ने नि।
त्यहाँनिर हटेको। हजुर त
यस्तो खालको थियो,
होइन नि, रेला नगर्नु मसँग यहाँ कहिले खोजेको मैले
यस्तो खालको थियो होला।
सिग्नल त
यहाँ म कम्ती दुःख पाइरहेको छु नि खाना पाएको बेलामा।
ल्याइदिनु खोजेको होइन म।
ए हो, ल ल तिमीलाई चाबी गिफ्ट, राम्रोसँग कुदाउनु ल सेफली। कस्तो भयो? पुरा खोज्यौ?
खोजेन, कहिले खोजेको।
बिचरा, अन्त तिमीले छोडिराखेर बिर्सेछौ।
ल जाउँ है।
जाउँ। यो होइन प्रितमको बाइक?
हजुर
कता छ हाम्रो बाइकको मालिक चाहिँ अन्त?
बाइकमा टोइलेट गएको होला, प्रितम जान्छ अरे हौ।
ए यो बाइक लागेर जाने? कहाँ जाने प्रितम चाहिँ?
ड्युटी।
ल ल ल।
रुपेश भाइले चाहिँ बाइक कस्तो बनाएको छ देखाइदेऊ त अलिकति, हेरिदिउँ के के बनायो हेरौँ न।
न क्रच गार्ड, मोबिल लिक हुने, सकर पाइप,
ए अँ सकर पाइप एउटा चाहिँ यो हालेछ, यो चाहिँ क्र्यास गार्ड है, यो हालेछ। अर्को
मोबिल लिक हुने बनाएँ, सकर पाइप, यो पछाडिको अल्ला।
अहिले त झकास भइहालेछ नि त हाम्रो भाइको बाइक त। बिचरा कुनै समयमा माया मार्नु परेको थियो, अहिले चाहिँ तर एकदमै यो चाहिँ 1.5 लाखभन्दा बेसीमा बिक्री हुने खालको भएछ अहिले चाहिँ। ल प्रितमलाई धेरै धेरै बधाई नयाँ बाइक, हाम्रो नयाँ बाइकको मालिक यता।
Thank you, thank you. एकछिन ल, के नयाँ भन्छ थोत्रे बाइक हो
तिम्रोमा आइपुग्दा त नयाँ हो नि त, सेकेन्ड ह्यान्डै किने पनि तिम्रो लागि त नयाँ हो नि त होइन, हो किन रुपेश?
नयाँ भनेर
ल के भन्छ?
हो नि हो, मेरो लागि मेरो बाइक पनि नयाँ हो नि त हौ।
यो चाहिँ उसले हाम्रो प्रितम भाइले चाहिँ भतिज केटाकोबाट किनेको, तर अब उसकोमा आउँदा चाहिँ अब नयाँ हो नि त होइन, सेकेन्ड ह्यान्डै भए पनि।
घुमाइदिउ त।
र अब चाहिँ प्रितम पनि ड्युटी जाने तिमी?
ड्युटी जाने हौ, आज अलिक काम छ हौ, त्यो भएर।
ओके त्यसो भने ल बिस्तारै बिस्तारै कुदाउनु है, पछाडि हालौँ पछाडि।
अब नयाँ स्ट्यान्ड छ, अब थाम्नु पर्यो यो त अन्त। होइन म थाम्नु सक्छु है।
अँ चढ्यो। र हाम्रो प्रितम भाइले चाहिँ अब सिक्ने अरे नि त, अलिक त कुदाइहाल्छ, अब अलिक पर्फेक्सनमा आउनु चाहिँ छ।
खोइ हेलमेट त नलगाइकन आँटेको।
अबै हेलमेट बिना यसरी बाइक कुदाउनु आँटेको रहेको रहेछ, हेर्नु यस्तो छ अब नयाँ नयाँ हो नि त है।
त्यस्तै हो नि त, बिर्सिन्छ नि त कोही बेला।
छिनाले चाहिँ थोत्रे बाइक भने रे, थोत्रे बाइक नभन है,
आज त दामी देख्छ प्रितम पो अन्त। दामी देखियो प्रितम त।
खतरा सुहाउँदो रहेछ, सुहाउँदो रहेछ।
हो भाइ छ ठिकै त सुहाउँछ नि त त्यो चाहिँ।
उयो पनि लगाऊ लगाऊ, त्यो क्लिप लगाइदेऊ, क्लिप लगाऊ न।
भयो कुन चाहिँ क्लिप?
अब यो लगाएन भने तिम्रो सेफै भएन नि अन्त, यो लड्यो भने हेलमेट फुस्केर टाउको पो ठोकिन्छ त, त्यो त लाउनु पऱ्यो नि।
ए अँ त्यही त,
मलाई पर्दैन।
म हिँड्दै गर्छु ल, बिस्तारै हिँड्छु म चाहिँ।
अँ हिँड ल, तिमी अगाडि हिँड, हामी पछाडि पछाडि आउँछ। ल अब हाम्रो पनि यहाँनिर रेडी भयो, let's go. लडाउनु चाहिँ नलडाउ है, तर रुपेश भाइसँग यति चाहिँ विश्वास छ कि उसले लडाउँदैन भनेर। ल अहिले चाहिँ भने अब हाम्रो पनि यात्रा सुरु भएको छ र अहिले चाहिँ अब रुपेश भाइसँग म जाँदैछु। रुपेश भाइले राइड गर्दैछ यहाँनिर, as you guys can see here.
यहाँ पर्खिँदै गर न, म आइहालेँ। यहाँ चाहिँ सानो
उहाँ पर अगाडि बसौँ न, हामी अगाडि हुन्छौँ ल। अब सँगसँगै जानुपर्छ। वाउ दामी देख्यो, दामी देख्दो रहेछ। त्यो लेभल नभएर क्या हो, पुरा उफार्छ नि। र अहिले भने चाहिँ रुपेश भाइ र म अलिक माथि आएर प्रितमलाई पर्खिरहेको छौँ। उसको चाहिँ अलिक तल काम छ अरे तल बसिरहेको छ। अन्त ऊ आएपछि चाहिँ फेरि हामी जान्छौँ। र त्यही हो, आजको रुपेश भाइसँग आधी बाटोसम्म यात्रा हुनेछ, त्यहाँदेखि चाहिँ उसलाई बिदा गर्नुपर्नेछ। हाम्रो स्मृति नानाहरूको घर चाहिँ यहाँ तल। र अब चाहिँ भने हाम्रो प्रितम भाइ आइपुग्यो यहाँनिर। यस्तो प्रकारले आउँदैछ हाम्रो प्रितम भाइ। आयो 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 आयो।
बाइक साथी कुदाउने लडाउनु नलडाउनु तर
ल अब हाम्रो प्रितम भाइ आइपुग्यो।
कुदाउने कुदाउनु।
साटेर कुदाउने हो, म त एक्सपिरियन्समा चढ्नु होला नि फेरि। ल अब चाहिँ फेरि दुईजनाले चाहिँ बाइक साटेर कुदाउने अरे। अब यो बाइक चाहिँ प्रितम भाइले कुदाउँछ अनि रुपेश भाइले चाहिँ यो बाइक कुदाउँछ। र म चाहिँ अलिक दुईजनामा एक्सपिरियन्स चाहिँ यतै हो नि त होइन, त्यही भएर म चाहिँ यतै चढ्नु पऱ्यो।
ए अँ ल ल।
यता लु एक्लै आऊ। ल अब चाहिँ फेरि हामी यो बाइकमा, यो बाइकको चाहिँ फेरि साउन्डै खतरा छ नि त। ल अब हामी चढिसकेको छौँ। ल आयो आयो, ओइ बिस्तारै, ओ बिस्तारै नै, साउन्ड चाहिँ बब्बाल छ गाइस। ल हाम्रो कुलदीप दाजुको घर यहाँनिर कस्तो दामी देख्दो रहेछ हौ। ल प्रितम भाइलाई एकछिन पर्खेको, फेरि ठिकै आइपुग्यो।
आयो आयो आयो, चल्यो चल्यो चल्यो। ल हुन्छ दाजु, गयो।
हुन्छ दाजु, गएको।
हर्न लगाऊ, हर्न केटा हो, हर्न मोस्ट इम्पोर्टेन्ट गोलाइमा। दामी देख्दो रहेछ प्रितमलाई। ए प्रितम भाइले पाराले हाल्ने रहेछ नि, अन्त मजाले कुदाइहाल्दो रहेछ। यतिको त अब बिस्तारै बिस्तारै हिँड्न थालेपछि त काफी। फाइनली अहिले चाहिँ अब हामी बिरिङ यहाँनिर आइपुग्यो र म चाहिँ यतै बस्छु र भाइहरू चाहिँ अब उँभो राबोङतर्फ जान्छ।
Bye bye.
ल बाई By. Change गर्ने फेरि बाइक अब।
अब म छिटो जाने नि तपाईँ।
आयो आयो आयो,
राख्नु नि, चेन्ज गरेर म जाने पो, म छिटो जाने, तपाईँ साथी ढिलो पुऱ्याउँछ।
अब भेट्न पो रहेछ त हौ, रोक्दा रोक्यो।
ए लगाइदिनु लगाइदिनु, टाइम कुद्दो रहेछ।
मजा आउँदो रहेछ नि।
मजा आयो।
अँ।
कुन चाहिँ ठिक रहेछ?
रुपेशको ठिक रहेछ नि, साटौँ हो
सार्दै सार्दै।
बिस्तारै। मेरो त तान्नु तान्दैन एक नम्बरमा त। तपाईँको त्यो 4 र 5मा कुद्यो भने चाहिँ मजाले कुद्छ हौ। त्यसो म त्यसमा कुदाइछु है। ल रोशन बाबु गएँ ल।
ल बाई,
ल म्याडम तपाईँ बिस्तारै आउनु, म छिटो गएँ ल। ल भेट्छ तपाईँ चाहिँ। के भेट्छ?
बिस्तारै जाऊ प्रितम, बिस्तारै जाऊ रुपेश, स्पिड जाऊ, एक्सपिरियन्स हो नि त रुपेश।
ल
ल
यो चाहिँ अलिक अलिक हेर्छु नि त्यो
यो अलिक हुन्छ नि त। ल ल
ट्राई गर्छु अब
बिस्तारै जाऊ न, आरामसे सेफली चाहिँ पुग न। हेलो भाइ, गुड मर्निङ।
मर्निङ भयो।
ल मेरो विमल भाइसँग पनि भेट भइहाल्यो। अघि आएको?
अघि भन्नु भर्खर 10 मिनट जस्तो भयो हौ।
आज पनि खाना नखाइ आयो क्या उसले, पुरा ह्याप्पीहरू खाँदैछ त।
आजकल मायाको बिमारले भेटेर
खाना रुचेको छैन रे तिमीलाई?
खाना रुच्नै छैन नि, के भएको भएको।
ल्या के भयो, अहिले पनि रुचेको छैन?
अहिले चाहिँ कम्ती दुई थाल चाहिँ अलिक रुच्छ।
अह त्यो त बेसी नै भयो फेरि। र भान्जीले चाहिँ मलाई नेल पलिस लगाइदिँदैछ। खोइ लगाइसक्यो? बुइ यस्तो बनाइदिएछ हेर्नु नेल पलिस सब कस्तो दामी लगाइदिएछ हौ हाम्रो भान्जीले नेल पलिस त मलाई। भएको अब यो भएको?
देखेर नभनेको।
अहिले चाहिँ हाम्रो भान्जीले चाहिँ नानालाई चाहिँ जिस्काउँदैछ। र अहिले चाहिँ भने म यहाँनिर नानाहरूकोमै छु र प्रितम भाइ चाहिँ राबोङ गएको थियो नि त बिहान हामीसँगै, अन्त फर्केर आउँदैछ अरे र फर्किँदै गर ल भनेर भनेको छ र चाहिँ म अहिले वेट गरिरहेको छु र ऊ आएपछि चाहिँ त्यहाँदेखि फेरि घरतर्फ जान्छु। तर अब रात पर्नु आँटिसक्यो होइन, अहिले अब यो हिउँदको सिजन लाग्यो नि त, त्यही भएर एकदमै छिटो रात पर्छ। र अहिले चाहिँ त्यही हो, यहाँनिर नानाहरूसँग बसिरहेको छु म। यो कुकुरको के भएको बिचरा?
Thank you.
ओइ अँ बोजू गरे।
खाएँ मैले, खाएँ।
आमा बोजूको भए त नानाले खाइदियो भनेर चाहिँ उसलाई रिस उठेको हेर्नु। लो प्रितम भाइ चाहिँ एकदमै बेसी पर्खाएर चाहिँ अन्त अहिले चाहिँ मलाई यहाँनिर नानाहरूले पुऱ्याउनु आउनुभयो। र यी बेलुकाको यस्तो भयो, यो गाडी जाँदैछ होइन। र यति बेला टाइम चाहिँ बेलुकाको 7:02 भइसकेको रहेछ र अहिलेसम्म पनि नआउँदाखेरि चाहिँ म चाहिँ फेरि नानाहरूसँग आएँ। र आजको लागि तपाईँहरूलाई यति नै। भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् है त।